साथीहरू नमस्कार, आज फेरि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ र आज हामी तपाईहरुलाई आलु दम अथवा आलु फ्राई बनाउन गइरहेछौँ र यसको लागि सामग्रीहरू हामीले रेडी गरेको छौँ। यहाँ कराईमा तेल तताइसकेको छ र आज हाम्रो यहाँ बनाउने कुक चाहिँ हुन्छ सिर्जना दिदी हुन्छ यता हैन, केही छैन, उहाँले यहाँ पड्काउने चिज हालिसक्नु, मेथी लाउँदै हुन्छ अहिले। यहाँ अलरेडी काटेर चप गरेको लसुन, खुर्सानी, प्याज, धनियाँ सबै रेडी छ। यहाँ हामीले जिरा पनि लगायौँ। अब यो के हो?
आलु।
आलु मेन इन्ग्रेडिएन्ट आलु यहाँ बाँकी छ। अब हामी तपाईहरुलाई कसरी आलु दम बनाउने एकदम टिपिकल नेपाली स्टाइलमा यो देखाउन गइरहेछौँ। यहाँ आलु दम र खिर खानामा कन्टेस्टेन्टहरू हुनुहुन्छ। यहाँ मिस्टर मोडल नवीन दाल, हाम्रो भेना छवि भेना हुन्छ, यहाँ म्याडम एडमिन पनि यहाँ बसेर चिया हान्दै हुन्छ होइन। अब हामीले यहाँ तपाईँको प्याज, खुर्सानी र तपाईँको लसुन हामीले हल्का ब्राउन हुन्जेल यसलाई फ्राई गर्ने, मजाले हल्का ब्राउन हुन्जेल यसलाई फ्राई गर्नुहोस्। ल साथीहरू, प्याज हल्का ब्राउन भइसकेको छ। अब हामी यसमा तपाईँको मसला, तपाईँको बेसार हाल्न गइरहेछौँ, एक चम्ची थोरै बेसार। अब त्यस पछाडि एक चमच तपाईँको मिक्स मसला, यसमा धनियाँ, जिरा सबै थोक मिक्स मसला छ होइन, 2 चम्ची लगायौँ हामीले अलिकति फ्लेभरफुलको लागि, फ्लेभर राम्रो आओस् भनेर आलुदमको लागि। हामीले यसमा आलु लगाइदिएका छौँ। अब आलु लगाइदिने, मजाले राम्ररी चलाउने। हेर्नुहोस् हामीले आलुलाई चलाउँदैछौँ। यसलाई अब हामी कति मिनट पकाउँछौँ दिदी?
4-5 मिनट।
4-5 मिनट अब हामी यसलाई पकाउँछौँ। अनि तपाईँको यो आलु दम रेडी हुन्छ। ल यो आलु दम तपाईँले खिरसँग, चिउरासँग, भुजासँग, जेसँग पनि खान मिल्छ। एकदमै राम्रो आलु दम बन्नेछ है। तपाईँहरूलाई हामी प्लेटिङ गरेर पनि देखाउँछौँ, धैर्य धारण गर्नुहोला। र यो मेरो युट्युब च्यानलमा तपाईँले लाइक सब्सक्राइब कृपया गरिदिनु होला, किन भन्दाखेरि नयाँ नयाँ युट्युब च्यानल लिएर प्रस्तुत भएको छु। कमी कमजोरी केही भयो भने तपाईँले प्लिज क्षमा याचना गर्न चाहन्छु। हामी नुन लाउँदैछौँ, स्वाद अनुसार नुन, तपाईँलाई कतिको नुन खान मन छ त्यही अनुसारले नुन लाउन सक्नुहुन्छ। खुर्सानी अघि हालिसकेको छ हामीले। पिरो पनि तपाईँलाई धेरै पिरो छ भने धेरै पिरो लाउनु, चिल्ली पाउडर लाउँदा पनि कलर निस्किन्छ। तर हामीले चाहिँ चिल्ली पाउडर नलाइकन एकदम हेल्दी आलु दम बनाउन गइरहेछौँ। एकदम राम्रो बास्ना आइरहेछ। र अब हामी यसलाई माथि गार्निस गर्नको लागि धनियाँ काट्दैछौँ। धनियाँ काटिसकेर तपाईँहरू हामी माथि त्यसलाई लगाएको हामी देखाउनेछौँ है त। ल अब हामीले यहाँ तपाईँको धनियाँ माथिबाट गार्निस गर्दैछौँ। हेर्नुहोस् त साथीहरू, तपाईँको यो आलु चप अथवा आलु दम जे भने पनि यति राम्रो बनिसकेको छ। यसलाई तपाईँलाई म प्लेटिङ गरेर देखाउन गइरहेछु। र यसरी नै अन्य भिडियोहरू हेर्नको लागि तपाईँहरूले प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् साथीहरू, आलु दम, आलु चप एकदम राम्रो बनेको छ र धेरै नै राम्रो बनेको छ। यही रेसिपी बनाएर तपाईँहरू खानुहोला, तपाईँहरू कमेन्ट गर्नुहोला प्लिज। ओके, र आजलाई यति नै, धन्यवाद। फेरि पनि अरू भिडियो लिएर उपस्थित हुने नै छु। Thank you, see again, bye bye.